श्रीमते रामानुजाय नमः। श्रीमान रामानुजलाई नमस्कार छ। जय श्रीमन्नारायण। श्रीमन्नारायणको जय होस्। अनन्त श्री विभूषित जगद्गुरु श्री भाष्यकार रामानुज स्वामीजी महाराज। अनन्त श्रीले सुशोभित जगद्गुरु श्री भाष्यका रचयिता रामानुज स्वामीजी महाराज। अनन्त श्री विभूषित नेपाल देशीय आद्य जगद्गुरु आबाल ब्रह्मचारी गोदुग्धारी स्वामी श्री योगिराज कमल नयनाचार्यज्यू महाराजको श्री मुखोल्लासार्थ प्रकाशित। यसको विस्तृत अर्थ नेपालीमा अनन्त श्री विभूषित, अनन्त श्रीले सुसज्जित सम्मानजनक सम्बोधन। नेपाल देशीय आद्य जगद्गुरु, नेपाल देशका प्रथम जगद्गुरु। आबाल ब्रह्मचारी, बाल्यकालदेखि नै ब्रह्मचर्य पालन गर्नुभएका। गोदुग्धाहारी, भोजनको रूपमा गाईको दुध मात्र आहार गर्ने स्वामी श्री योगिराज कमलनयनाचार्यज्यू महाराज। स्वामी श्री कमलनयनाचार्यज्यूको नाम र पदवी श्रीमुखोल्लासार्थ प्रकाशित। उहाँको प्रसन्नता वा खुसीका लागि यो पुस्तक प्रकाशित गरिएको हो। श्रीमते रामानुजाय नमः। उपाधि र पदवीहरू। श्रीमद्वैत मार्ग प्रतिष्ठापनाचार्य, शास्त्रोक्त वेदको मार्गलाई पुनः स्थापित गर्ने आचार्य। उभय वेदान्त प्रवर्तकाचार्य, संस्कृत र तामिल दुवै वेदान्त परम्परालाई अघि बढाउने आचार्य। सत्सम्प्रदायाचार्य, पवित्र श्री वैष्णव सम्प्रदायका आचार्य। श्री विशिष्टाद्वैत सिद्धान्त प्रवर्तकाचार्य, विशिष्टाद्वैत दर्शनको सिद्धान्तलाई प्रचार प्रसार गर्ने आचार्य। श्री सम्प्रदायाचार्य, श्री लक्ष्मीजीबाट सुरु भएको सम्प्रदायका गुरु। श्री भाष्यकार, ब्रह्मसूत्रमाथि श्री भाष्य नामक प्रसिद्ध ग्रन्थ लेख्नुहुने महान विद्वान। श्रीमद्भगवद् रामानुजपादीय, पूजनीय श्री रामानुजाचार्यका चरणकमलका अनुयायी। संस्था र विषयवस्तु। श्री विष्णु काञ्ची प्रतिवादी भयङ्कर पीठ माइनस श्री गुरु परम्परा, काञ्चीपुरम स्थित प्रतिवादी भयङ्कर मठको प्रकाशन सम्बन्धी जानकारी। अनन्त श्री विभूषित नेपाल देशीय आद्य जगद्गुरु आबाल ब्रह्मचारी गोदुग्धारी स्वामी श्री योगिराज कमल नयनाचार्यज्यू महाराजको श्री मुखोल्लासार्थ प्रकाशित। अन्तहीन श्रीले सुसज्जित नेपालका प्रथम जगद्गुरु, बाल्यकालदेखि नै ब्रह्मचारी रहनुभएका र आहारमा गाईको दुध मात्र सेवन गर्ने स्वामी श्री कमलनयनाचार्य महाराजलाई प्रसन्न तुल्याउनका लागि यो पुस्तक प्रकाशित गरिएको हो। यहाँ प्रस्तुत छ प्रकाशकीय। श्रीमते रामानुजाय नमः। तस्मै रामानुजार्याय नमः परमयोगिने। यः श्रुतिस्मृतिसूत्राणाम् अन्तर्ज्वरं शीष्मत्। अखिल ब्रह्माण्ड नायक लक्ष्मीनाथ श्रीमन्नारायणबाट प्रवाहित भई नाथमणि यामुनमुनि हुँदै अविच्छिन्न रूपमा श्री शेषावतार श्री भाष्यकार रामानुजाचार्यमा आएर यो श्री वैष्णव परम्परा सर्वत्र व्यापक भयो। आचार्यवान पुरुषो वेद मोक्षमूलं गुरोकृपा इत्यादि शास्त्रका प्रमाण अनुसार श्री गुरु परम्परालाई नित्य अनुसन्धान गर्नुपर्दछ। श्री भगवत शरणागति गर्नु शास्त्रको सार हो। अहं स्मरामि मद्भक्तं नयामि परमागतिं भन्ने श्रीमद् भगवद उपदेश अनुसार भगवानले आफ्ना शरणागत भक्तहरूलाई स्वयं स्मरण गरी आफ्नो नित्य वैकुण्ठ धाममा पुर्याउनुहुन्छ। आँधीले उडाएको पात झैँ विश्वमा छरिएर रहनुभएका भागवतहरूको आग्रह अनुसार र पूर्व मुद्रित पुस्तकहरूको वितरणमा अभाव भएकाले यो पुस्तक पुनः प्रकाशन गरिएको हो। केही अन्य सामग्री समावेश गरिए तापनि श्री गुरु परम्परा नामले नै यो प्रकाशित गरिएको छ। यसको सम्पूर्ण सम्पादन भार श्रीमन्नारायण देवस्थानका उत्तराधिकारी श्री पराङ्कुशाचार्य र पं पुरुषोत्तम अधिकारीज्यूलाई सुम्पिएको छ। उहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्दछु। भक्त भागवतहरूले यसलाई नित्य अनुसन्धान गरी अवश्य लाभ लिनुहुनेछ भन्ने विश्वासका साथ आचार्य श्री चरणमा साष्टाङ्ग दण्डवत गर्दछु। प्रातः निवेदन, बिहानीको प्रार्थना। पहिलो श्लोक। बिहान सबेरै म संसारको डर र ठुला दुःखहरू शान्त पार्नका लागि भगवान नारायणको स्मरण गर्दछु। उहाँ गरुडमा सवार हुनुहुन्छ। उहाँको नाभिबाट कमलको फूल निस्किएको छ। अब्जनाभम, उहाँले ग्राह गोहीले समातेको हात्ती गजेन्द्रलाई मुक्ति दिनुभयो र उहाँले हातमा चक्र धारण गर्नुभएको छ। उहाँका आँखा भर्खरै फुलेको कमलको पात जस्तै सुन्दर छन्। दोस्रो श्लोक। म बिहान सबेरै मन, वचन र शिर झुकाएर ती परम पुरुष भगवान नारायणका चरणकमलहरूमा प्रणाम गर्दछु। उहाँ नर्करूपी समुद्रबाट तार्ने जहाज हुनुहुन्छ र वेदको अध्ययनमा तल्लीन ब्राह्मणहरूका परम आश्रय हुनुहुन्छ। तेस्रो श्लोक। म बिहान सबेरै भक्तहरूलाई अभय, डरबाट मुक्ति दिने उहाँको भजन गर्दछु, जसले पूर्वजन्महरूमा गरेका पाप र डरलाई नाश गरिदिनुहुन्छ, जसले गोहीको मुखमा परेका गजेन्द्रको घोर शोकलाई हटाउनुभयो र हातमा शङ्ख एवं चक्र धारण गर्नुभएको छ। फलश्रुति महिमा। जसले बिहान सबेरै उठेर यी तीन पवित्र श्लोकहरू पढ्दछ, उसलाई तिनै लोकका गुरु भगवान श्रीहरिले आफ्नो परम पद मोक्ष प्रदान गर्नुहुन्छ। दर्शनम, हत्केला हेर्दा भनिने मन्त्र। श्लोक। कराग्रे वसते लक्ष्मीः करमध्ये सरस्वती करमूले स्थितो ब्रह्मा प्रभाते करदर्शनम। अनुवाद। हत्केलाको अघिल्लो भागमा औँलाहरूमा लक्ष्मीको वास हुन्छ, हत्केलाको बीच भागमा सरस्वतीको वास हुन्छ र हत्केलाको फेदमा नाडीको भागमा ब्रह्माको वास हुन्छ। त्यसैले बिहान उठ्ने बित्तिकै आफ्नै हत्केलाको दर्शन गर्नुपर्छ। वसुन्धरा वन्दना, पृथ्वी माताको प्रार्थना। बिहान ओछ्यानबाट उठेर धरतीमा गोडा राख्नुभन्दा पहिले पृथ्वी मातासँग क्षमा माग्दै गरिने प्रार्थना। पहिलो श्लोक। हे देवी पृथ्वी, तिमीलाई नमस्कार छ। तिमी सबै लोककी माता हौ। मेरो गोडाले तिमीलाई स्पर्श गर्दा हुने दोषका लागि मलाई क्षमा गर। दोस्रो श्लोक। समुद्र रूपी वस्त्र लगाएकी र पर्वतहरू स्तनका रूपमा भएकी हे भगवान विष्णुकी पत्नी, म तिमीलाई ढोग गर्दछु। मेरो गोडाको स्पर्शलाई क्षमा गरिदेऊ। संक्षिप्त शौच विधि, सरसफाइका नियमहरू। शौच, दिशा पिसाब गर्दा पालना गर्नुपर्ने परम्परागत र शुद्धिका नियमहरू। तयारी। शौच जानुअघि सफा माटो र पानीको जोहो गर्नुपर्दछ। जनै धारण गर्नेहरूका लागि जनै लगाउने व्यक्तिले शौच गर्दा जनैलाई दाहिने कानमा बेर्नुपर्छ। नाकमुख छोप्ने। दुर्गन्धबाट बच्न कपडा वा गम्छाले टाउको, नाक र मुख छोप्नुपर्छ। दिशाको ख्याल। खुला ठाउँमा जाँदा बिहान उत्तरतिर र साँझ दक्षिणतिर फर्केर बस्नुपर्छ। ताली बजाउने। दिशा पिसाब फेर्नु अघि त्यहाँ रहेका अदृश्य जीव वा शक्तिहरूलाई हटाउन 3 पटक ताली बजाएर मन्त्र भन्नुपर्छ। अनुमति माग्ने मन्त्र। शौच बस्नु अघि पढिने मन्त्रको अर्थ। यहाँ बसिरहेका सबै देव दानव वा अन्य प्राणीहरू यहाँबाट हटुन्। हे धरती माता, म दिशा पिसाब त्याग गर्न लागिरहेको छु, मलाई आज्ञा देऊ। शौचपछिको शुद्धिकरण। दिशा पिसाब गर्दा नबोली मौन बस्नुपर्छ। कार्य सकिएपछि मलद्वार र मूत्रद्वार सफा गरी उचित स्थानमा गएर दाहिने हातले माटो र पानीको प्रयोग गरी शरीरलाई शुद्ध बनाउनुपर्छ।
श्री गुरु परम्पराले हामीलाई आध्यात्मिक ज्ञान र मार्गदर्शन प्रदान गर्दछ। यदि यहाँहरूलाई यो प्रस्तुति मन पर्यो भने कृपया लाइक, सेयर र सब्स्क्राइब गर्न नभुल्नुहोला। हामी दोस्रो भाग चाँडै लिएर आउनेछौँ। तपाईहरूको दिन शुभ रहोस्।